आज हाम्रो दुधमाउली मामाले लाकुरी भन्ज्याङ एकान्द्र मेतो जाउँ है भान्जा भन्नुभएको छ। त्यही भएर हामी आज लाकुरी भन्ज्याङतिर जाँदैछौँ। हजुरहरू पनि यसो मौका मिल्छ भने आउनुहोला है हामीसँगै लाकुरी भन्ज्याङतिर जाउँ त। यहाँ माइजू भान्जी पनि लाकुरी भन्ज्याङ जाने भनेर खुसी भएर अनुहार उज्यालो बनाएर तल गेटमा हुनुहुन्छ। नमस्कार मामाश्री हजुर।
भान्जा नमस्कार, नमस्कार हजुर, नमस्कार।
ल हजुर, मैले ल हात मिलाउँ हजुर।
लु पाल्नु हजुर।
ल हजुर, हस्। दिक्तेलमा जाँदा कसो गर्नुभयो अरे मामा?
होइन, गाउँबाट गइदियो भान्जा होइन, अनि दिक्तेल त सहर भयो नि त हामी गाउँबाट गएकोलाई। अनि के अरे हराइन्छ भनेर पक्रा पक्री गर्दै हिँड्थ्यौँ कि हामी दिक्तेल बजारमा हात समातेर।
हात समातेर होइन? होइन, हो नि त,
जमाना बडो अचम्मको थियो।
होइन तर एकदम फेरि
अहिले लामाखुबाट काठमाडौँ 8 घन्टामा आउनु थालियो।
हजुर हो नि
हजुर,
विकास समय, तर त्यति बेला एकदम स्वच्छ थियो नि हजुर।
विकास एकदम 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 स्वच्छ। हजुर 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 हजुर
एकअर्कामा तपाईँको सेल्फिसनेस भन्ने थिएन होइन, सबैलाई सहयोग हुन्थ्यो। भन्नु न अब गाउँघरमा जाँदाखेरि सबैको घरमा आराखा वासिम अनि जेठोले सकेको जति सबैलाई सम्मान गरिन्थ्यो।
हजुर।
आजभोलि कताबाट आउनु हुँदैछ भनौँ, अनि यताबाट आउँदैछु भने ल है त हामी त यसो पो गरिदिन्छौँ भनौँ, के अरे भेटघाट नै हुँदैन नि त।
जाँड
शिष्टता पनि धेरै कम भइसकेको छ मामा अहिले।
एकदम एकदम मतलबी संसार भइसक्यो।
संसार अब सहर जत्तिकै भइसक्यो गाउँघरमा, त्यसले गर्दा त्यसै छ जय मामा।
हजुर हो त।
अहिले हामी चाहिँ लामाटारमा आइपुग्यौँ लाकुरी भन्ज्याङ जानलाई। यो माथि डाँडाको लाकुरी भन्ज्याङ। अनि यहाँ चाहिँ बाटो धेरै इम्प्रुभ भइसकेको रहेछ। हामी आउँदा
अब यो चाहिँ एउटा प्रोजेक्ट छ के भान्जा, यताबाट यो बाटो भकुन्डे बेसी जाँदैछ, प्रोजेक्ट छ, ठ्याक्कै भकुन्डे बेसी पुग्छ।
ज्यू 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 हजुर हजुर हजुर।
अनि एउटा यहाँ टनल बनाउने योजना छ, तर कहिले हुन्छ?
ए राम्रो राम्रो छ।
यताबाट चाहिँ अनि सिधै पूर्व जानु पर्यो भने सिधै यताबाट गयो भकुन्डे बेसी निस्किने योजना छ।
ए बडो सजिलो हुने भयो त है।
अब कार्यान्वयनमा चाहिँ कहिले हो थाहा छैन।
ओहो, कहिले आउँछ? आउला, दिन चाहिँ आउँछ मामा, अब दिन आएपछि भइहाल्छ।
हजुर, अब बिस्तारो अब प्रगति हुँदै।
हजुर, यो पारीको भित्तामा चाहिँ पहिला शुभतारा स्कुल थियो, अहिले चाहिँ नि बन्द भएको अवस्था रहेछ। ल लाकुरी भन्ज्याङ जाने पहिला के अरे धुले बाटो थियो, अहिले त यस्तो भएको रहेछ। यति राम्रो भएको छ हेर्नुहोस् त, हरियाली चट्टसँगले। धारा पनि रहेछ यहाँ, गाउँको याद दिलाउने रहेछ है यहाँ त। धारा त शीतल हुने रहेछ यहाँ त।
तपाईँ हामी गएको बाटो चाहिँ त्यो हो के, त्यो बाटो चाहिँ प्रगति भएको छैन हेर्नुहोस्।
यो पहिलाको, यो पहिलाको जस्तै छ है।
तर त्यति राम्रो भएको छैन। हजुर, यो अर्को यो चाहिँ पनौती अहिले बनेपा जाने बाटो यो गयो, अनि माथि भात खायो, अनि यताबाट झऱ्यो हिँड्दै हिँड्दै।
ए यो अर्कै बाटो। हजुर, ए हजुर,
राम्रो
हजुर
है ठिक छ त हजुर,
छ नि, राम्रो
हजुर हजुर।
बाटो यति राम्रो रहेछ हजुर।
साह्रै राम्रो।
ए हजुर, हजुरलाई धेरै धेरै धन्यवाद मामाजी। यो सोच्दै नसोचेको ठाउँमा आइपुग्यो। पहिलाको भन्दा त मलाई त पहिलाकै मात्रै पिक्चरमा छ नि त।
अब बेलायतबाट आफ्नो मातृभूमि आउनु भएको बेला वीरेन्द्र राई र लक्ष्मी राईसँग आज हिँड्ने मौका पायो, साह्रै खुसी लागेको छ।
ज्यू हजुर,
धन्यवाद मामाजी।
thank you sir,
हजुर
हजुर
thank you हजुर।
हामी त हजुरहरूलाई पछ्याउँदै हिँड्ने हो मामाजी।
हजुर।
हामी त यसो परजीव जस्तो भइगयो नि अब यहाँ, अब गाडी साडी नभएपछि त अब।
होइन, वर्षमा एकचोटि चाहिँ तपाईँहरूलाई एकदम हार्दिक स्वागत, आउनुपर्छ।
हजुर धन्यवाद।
हस्, धन्यवाद मामा।
राम्रो रहेछ यो भान्जीहरू। पल्लो बाटो धेरै हिँड्नुभयो कि के र पिच छैन भन्नुहुन्थ्यो नि?
माथि अलिकति पिच छैन,
माथि पिच अलिकति छैन।
ए यही हो बाटो त तपाईँहरू हिँडेको यही हो?
हजुर हजुर हजुर।
यही बाटो हो मामा।
ए हो कि त, मैले
यतादेखि ठ्याक्क पारिपट्टि दिदीहरूको जग्गा छ नि त पनौतीमा,
त त्यही पिक्चर छ क्या अहिलेसम्म।
त्यही बाटो जानुपर्छ।
त्यो हो मान्छे।
त्यहाँ यसपालि चाहिँ तपाईँहरूले लोकेसन चेन्ज नगरे भए मैले चाहिँ अर्को सोचेको थिएँ होइन।
हजुर
हजुर मामाजी।
अब त्यो चाहिँ नेक्स्ट इयरलाई हुने भयो।
हुन्छ हजुर।
हजुर,
हजुर
हवस् हजुर।
म चाहिँ हात्तीवनतिर जाने सोच बनाएको हो।
ए माथि हात्तीबन हजुर।
हजुर, ठुलो हात्तीवन।
ए हजुर अर्को पालि ज्यू ज्यू, ल अर्को साल चाहिँ त्यहाँ है हजुर।
हजुर
यसपालि नै बुक भयो।
हजुर,
धन्यवाद हजुर। अब यहाँ चाहिँ यस्तो छ, बिराले काँडादेखि लिएर लप्सीदेखि लिएर झापरादेखि लिएर हाम्रो बाटो यस्तो छ है हजुर। यतातिर आउँदाखेरि चाहिँ अलिक गाडी चाहिँ सोचेर ल्याउनु पऱ्यो। ओहो म त टेम्के गएको गएको याद पनि आयो हौ मामा यो त।
होइन यता मजा आउँछ नि भान्जा।
ए अस्ति कृपारामसँग टेम्के चढेको।
ए माथि। हजुर,
राम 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 राम।
अहिले त टेम्केतिर पनि गाडी पुग्छ भन्छ भान्जा।
गाडी पुग्छ नि, यस्तो गाडी छ भने त पुगिहाल्छ नि, के अरे बाइकहरू सबै पुग्दो रहेछ।
हजुर, अँ हो
तर अस्ति भन्दाखेरि पछि पछि चाहिँ गाडीहरू बाइकहरू चाहिँ तलै रोक्ने कि कसरी
हो, त्यसको महत्त्व हराउँछ नि त।
महत्त्व पनि हरायो। फेरि कस्तो रहेछ भने मान्छेले धेरै मैला गर्दो रहेछ कि लापसाप धेरै, त्यो भएर अनि त्यसको लागि पनि गरेछ गर्छ पछि भयो नि त्यो।
हजुर, हो हो हो, हजुर हजुर
अब त हुन त हो कि होइन, थाहा पनि भएन।
हजुर।
हामी चाहिँ अहिले लाकुरी भन्ज्याङको यो पिकनिक स्पटमा आइपुगेछौँ। हाम्रो मामाश्रीले कस्तो छ भनेर
यहाँ चाहिँ के भन्नु, हिउँदमा त बुक गर्नुपर्छ पुरै यहाँ पिकनिक।
यो दिन चाहिँ खोल्नु पऱ्यो है हजुर।
ऊ त्यहाँ पनि बाजे जानुभएको छ, त्यहाँ बनाएको छ नि अहिले, खोलिसक्यो बाजे भ्यू टावर।
त्यो भ्यू टावर खोलिसकेको, म चाहिँ
ए
अनि ऊ त्यो रातो रातो घरहरू त्यहाँबाट हेर्नुपर्छ, त्यहाँबाट पनि राम्रो देखिन्छ, त्यतातिर राम्रो रहेछ त्यहाँतिर।
गएको छैन। त्यो भ्यू टावरमा चाहिँ म गएकै छैन।
ए भ्यू टावर बनाएको छ त्यहाँ।
हो
खोल्यो र बाजे खोले
होइन, खोलिसकेको थियो, पोरै खोलेको थियो।
ए
को हामी आउँदा त खोलेको थिएन।
ए हो र, अस्ति हामी कोहीले यहाँ हाइकिङ आएको थियौँ।
हजुर।
हजुर।
ए
अनि हाइकिङ आउँदा खाने ठाउँ चाहिँ हाम्रो यहाँ,
तल्लो दिन खुल्यो भने चाहिँ राम्रो देखिँदो रहेछ है यहाँ।
ए हजुर हजुर।
कोहीले पकाएर बोकेर ल्यायो, कोहीले त्यतातिर पकाउन लायो, अनि
हो नि, पकाएर पनि रमाइलो हुन्छ क्या। हजुर
डिफरेन्ट टेस्ट, डिफरेन्ट तरिका।
खान्थ्यौँ। त्यसपछि त्यतिखेर साथीहरू गएको थियो, म चाहिँ खुट्टाले नहुने भनेर गइनँ।
हजुर।
अहिले चाहिँ भयो होला, अहिले जाउँ न, अहिले बाटो राम्रै बनाएको छ।
हेर्नुहोस् त यहाँबाट तल भ्याली, यो भट्टपुर पर्छ होला, भट्टपुर पर्छ नि त टोटा।
अब यो चाहिँ कति
हो सल्लाघारीको मन्द सुसाइमा भनेको यो आज सुसाउनु चाहिँ सुसाएको छैन, तर हेर्नु न यति राम्रो छ यो।
तर
तल झाँप्रा हेर्नुहोस् त मालिङ्गोको।
अब अहिले चाहिँ त्यो गर्नु खोजेको थिएँ। एकचोटि हामी कोइलेमा काम गर्नु
यो तल माने डाँडाको रिजोर्टहरू रहेछ हेर्नुहोस्, यति राम्रो छ त्यो
कुन बाटो?
तलबाट यताबाट जानु पनि पाइन्छ, यो बाटो पनि जान्छ, तर बाटो अप्ठ्यारो छ।
पनि। तर यो अर्को बाटो जाँदा पनि हुन्छ अरे। ए राम राम राम।
यताबाट पनि जानु पाइन्छ।
मामा गाउँघरमा यो झाँप्रा भेट्यो भने भकारामा पाडा बाछालाई कति राम्रो हुन्थ्यो होला। कठैभरिलाई
बाख्रा पाल्नु त यहाँ त
बाख्रा पाल्यो भने त यहाँ त हेर्नु त, हेर्नु त भान्जी, यो झाँप्रा हेर्नु न पाडा बाछालाई।
हजुरलाई के थाहा झाप्रा त नि?
ए बाँस।
थाहा छ, कसरी थाहा पाउनुभयो?
मालिङ्गो मजाले खोल्यो,
मजाले खुल्यो हेर्नुहोस्।
यता तर फेरि यता हाम्रोतिर त परिरहेको छ अरे मामाजी पानी।
धुलो पनि उम्रेन परेन।
हजुर, हो,
त्यही त, अब यता पानी परेको भए हुन्थ्यो। एकदमै रमाइलो भएछ ठाउँ, मौसमले साथ दिइरहेछ।
हजुर
ल हजुर हामी हल्लिँदैछौँ, तपाईँहरू पनि हल्लिँदै आउनुहोस् है।
हजुर।
यहाँनिर जति पनि भ्यू गर्नुहुन्छ हेर्नुहुन्छ, हामी जस्तै हल्लिनु होला यहाँ। यो अफरोडको के अरे फिल नै फरक हुन्छ।
होइन, यताको होटेलहरू त अहिले त सबै बन्द गरेछ, हिउँदोमा मात्रै खोल्ने हो कि क्या हो?
हो कि के है मामाजी?
यो चाहिँ मेन इन्ट्रान्स, त्यहाँबाट हामी छिर्यौँ। यता हाम्रो मामा सृजन हुँदैछ, यहाँ माइजू भान्जी पनि टुङ्लुङ टुङ्लुङ पछाउनु हुँदैछ।
पहिला आउँदाखेरि भन्दा चाहिँ आकाश जमिनको फरक परेछ है यहाँनिर।
ए यो कति राइड गरेको कति टाइम?
एक घन्टाको हजुरको आवर्सली 500।
आवर्सली?
हजुर, अनि यसको लागि चाहिँ अब लाइसेन्स पनि निडेड हुन्छ।
ए लाइसेन्स चाहियो।
उहाँले यो हस्, thank you, thank you.
अनि बाटोको घर थियो एउटा। अनि
म्याडम कस्तो रहेछ welcome के अरे ग्रिन टी?
ग्रिन टी चाहिँ मिठो रहेछ तर आँखामा लाउने जस्तो दबाई जति भयो।
दबाई जति होइन मामाजी?
यो चाहिँ कोटेरा खालको रहेछ क्या, कप नै साह्रै सानो होइन?
अलिकति थोरै जस्तो लागेको मात्रै।
ल
पनि आउँदैछ हजुर हाम्रो।
यहाँ चाहिँ आकाश र पतालको फरक परेको रहेछ। एनिवे हामी बाहिर पनि अहिले जानेछौँ। यहाँको लाउन्ज यस्तो छ है हजुर।
जे होस् तपाईँहरू लक्की रहेछ।
हो नि,
अहिलेसम्म धुमिएको, अहिले चाहिँ फेरि
होइन मामाजी,
खुल्नु पर्ने नि।
खुल्ला। हजुर
मौसमहरूलाई त्यस्तै साथ दिएको छ।
हजुर,
मनमा पितृ पुर्खालाई पर्खी सम्झिँदै जानुपर्छ, भइहाल्छ हजुर।
हजुर।
यो परको चाहिँ भक्तपुर, दुवाको ददीकोट सो एन्ड सो।
यस्तो
अलि अस्ति मैले पठाएको रोपेको बिरुवा उ त्यो हो भान्जी, यो अगाडि छ नि सल्लाह हो त्यो हो क्या, एकदम राम्रो हुन्छ क्या यो।
सल्लाह माछा धेरै रहेछ मामाजी, माछा।
धोद्रेले बिचरा विशेष ठाउँ पाएछ यहाँ। Chinese fan यहाँनिर ब्युटिफुल विस्टेरिया फुलेछ है हजुर। जितेन मामा उतातिर घुमिरहनु भएको छ। माछाहरू कति धेरै रहेछ, मान्छे आएर खान दिन्छ भनेर होला। हाम्रो वालाखामा जस्तै रहेछ पानी। यो केरा हेर्नुहोस् त पचाएछ। यो केरा त पहिला त उँधो पसाएर उँधो लर्किन्थ्यो यसको घरी, तर यो चाहिँ उँभो पसाएर कोसा पनि लागिसकेको छ। अनि माइजू भन्ज्यूलाई कस्तो लाग्छ यहाँ यो टेरेस होटेलमा?
रमाइलो रहेछ, राम्रो होइन भान्जी?
है दामी दामी हो,
राम्रो, एकदम राम्रो, धेरै राम्रो। पत्थर रहेछ हजुर, पत्थर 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 चाहिँ
पत्कर राम्रो छ।
यता फर्कनु बुढी, भान्जी यता फर्किनु, यता किन। यहाँ कुहिरो हुस्सु उडेको हेर्नुहोस् है, छिट्टो छिट्टो आउँदैछ हुस्सु, छिट्टो छिट्टो आउँदैछ यता।
डर पनि लाग्ने।
पहिले दपा हामी आएको बाटो चाहिँ त्यो हो के।
यो
हजुर राम्रै बाटो।
हजुर हजुर, यो अघि हामी आएकैमा पुग्छ तल।
हजुर
तर यो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ,
तर अप्ठ्यारो छ भन्नुभयो होइन?
सानो रहेछ नि, सानो पनि।
बाटो सानो पनि छ, अप्ठ्यारो छ।
जे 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 अनि गाह्रो छ, बाइक त घद्र घुद्रुक आउने रहेछ।
बाइक त आउँछ
ज्यू।
बाइक त 20 वर्ष अगाडि आएको।
परको चाहिँ के अरे अन्तर्राष्ट्रिय विमानस्थल देखिन्छ। उहाँबाट हेर्दाखेरि मामा थोरै देखिन्छ, तर हेर्नु त जमिन त धेरै पो छ त एयरपोर्टको पनि हेर्नु त, ऊ
होइन, कति छ त्यो त हेर्नुहोस्, कम धेरै छ त हेर्नुहोस्।
जग्गा त धेरै पो छ त। राम्रो राम्रो,
3 किलोमिटर त रनवे नै छ, 3.5 किलोमिटर त रनवे नै छ।
अलि इम्प्रुभमेन्ट निकै गरेर रहेछ नि त फेरि।
अहिले फेरि ट्याक्सी बेहरू थुप्रो बनाएको छ, धेरै इम्प्रुभ गरेको छ।
धेरै गरेछ, राम्रो छ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ स्विमिङ पुल, हट वाटर छ यहाँ।
आँखाले देखेको
पानी त तातो छ कि के?
फेरि जरा लामो जान्छ, जरा खान्छ नि घाँस मजाले।
यहाँको
ए हो,
ए घाँस खान्छ भान्जी त्यो अघि भर्खर फुल्दै गरेको फुल, यसको एकदम धेरै भेराइटी हुन्छ।
भन्छ यसलाई
मैन हो नि त,
पहेँलो छ त,
पहेँलो हुन्छ, यसको मैन हुन्छ नि भान्जी।
बल्ने मैनबत्ती
अनि यो बाल्दा पनि बल्छ यो होइन। अनि यो
बेछ जस्तै
यही त हो, मैले अस्ति साप्सु ढापमा पठाएको, अनि अस्ति त्यहाँ उमा रोप्यौँ नि, यही हो के। अहिले हामी चाहिँ हाम्रो टिपिकल भान्साघरतिर झर्दैछौँ। बक्लामा फलेर लप्पै रहेछ त्यहाँ।
बक्लामा फल्नु रहेछ। बक्लामा आरू र बक्लामा
यो चाहिँ बक्लामा हो नि त भान्जी।
बक्लामा आरू फल्नु रहेछ।
साइडबाट पाथ यो यस्तो राम्रो रहेछ यहाँ, धेरै राम्रो बनाएर रहेछ। यहाँको इन्ट्रेन्स यहाँ रहेछ। क्वाट्रो बाइक चेक गर्दै हुनुहुन्छ। यो पारीको अघि अघिको हजुर।
कोट डाँडा चाहिँ, कोट डाँडा,
होइन कोट डाँडा त्यही मन्दिर पनि त्यही हो बाजे, होइन
कोट डाँडा त्योभन्दा मुनि छ त्यो एउटा के मन्दिर छ,
हो नि बाजे? त्यहाँ हामी कहाँबाट गएको थियौँ?
त्यो डाँडा मुनि हो। के अरे तेजबहादुरको बाटो राम्रो देखिने कि यहाँबाट?
म त झन् तेजकैबाट राम्रो लाग्यो मलाई।
तेजकै बाटो धेरै देखिन्छ, उसको त भक्तपुर सर्लक्कै देखिन्छ, सबै देखिन्छ नि त। हजुर हजुर,
आज हामी यहाँ खाना खाना भनेर आएको, 12 बजे भनेको, अनि हाम्रो चाहिँ 12 बजिसक्यो, तर समय चाहिँ 12 बजेको छैन। होस्, अब बिस्तारै 12 बज्छ होला। अघि नै खुसिलो छरिहाल्यो।
पेटले 12 बजाइदियो, तर बेला भएछ अब।
अब भयो भयो हजुर। Restaurant bar
यसले चाहिँ आफूले छान्ने रहेछ किन
रेस्टुरेन्ट चाहिँ यहाँनिर
हजुरको मेनुमा के के छ मामाजी थपमा?
यसमा म चाहिँ यो
भइहाल्छ यहाँ। हुन्छ हुन्छ, एकछिन हुन्छ, ठिकै छ।
मैले लिइदिउँ?
मैले
ए हस्।
यो चाहिँ स्वागत
खोसेला।
सबै निकालेको आफ्नो। ओके
निकाल्ने
हजुर, प्लिज, हजुर हजुर, ल्याइहाल्नुहोस्। जे जे रेडी हुन्छ झ्याप झ्याप है त।
ल्याउनुहोस् न है,
हस्
भान्जी लिँदै गर्नु,
हजुर हुन्छ।
भान्जा आउनुहोस् है।
हजुर, ल ल, प्लिज।
साथीहरूले तातो
कस्तो छ त भान्जी, मिठो छ?
तातै
मामा खोसेलो लिँदै गरौँ न है।
खोसेला।
डेकोरेसन हेर्नु न हजुर।
यो के को गुजुल्टो पनि छ त त्यहाँ त।
भान्जीले भन्नुभएको कि साटौँ न अरे एउटा, उहाँको पनि दिनुहुन्छ अरे।
ए
साटौँ न।
अहिले त साथी आफ्नो हेर्नु त्यो साटुङ भइसक्यो।
होइन, उहाँहरूको घाटा भयो नि।
चाइनिज खाना जस्तै भयो, उहाँहरूको त चाइनिज खाना आउँदैन अक्षर होइन, नक्सा हेरेर बोलायो कोही कुन।
ल अब हाम्रो चाहिँ मेन कोर्स पनि आइसक्यो होइन।
बुट्टा हेर्नु, बुट्टा हेर्दै बुट्टा मामाजी
बुट्टा
खोसेलो।
कोसेलीको बुट्टा हो।
धनी चाहिँ उहाँ है।
मास पोटाटो आउँछ भन्दै छैन
ए ओके, आफ्नो आफ्नो धनी आफ्नो आफ्नो।
छैन, मास पोटाटो छैन।
हाम्रो डेजर्ट पनि आइसक्यो। चट्ट यो खाएपछि चाहिँ जिब्रोले ओठ चाट्दै हामी घर लाग्छौँ। आज चाहिँ के खाना एकदम मिठो छ। यहाँ तपाईँहरू आउनुभयो भने भिजिट पक्कै गर्नुहोला। यो लाखुरी भन्ज्याङको लग्जरी रिजोर्टमा कस्तो लाग्यो त आजको लन्च?
एकदम रमाइलो थियो हजुर।
लन्च चाहिँ रमाइलो भयो कि मिठो भयो? लन्च चाहिँ घुम्नु चाहिँ रमाइलो भयो होला, लन्च त मिठो, लन्च त मिठो भयो होला नि।
लन्च होइन, लन्च रमाइलो भयो।
अनि फोर कोर्स के अरे खाँदाखेरि तर वर्थ it, very tasty खानाहरू रहेछ।
लन्च रमाइलो, मिठो थियो।
एकदम खुसी लाग्यो। जस साथीहरू यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले रमाइलो गर्नु होला है आउनुभयो भने।
सर्भिस पनि राम्रो छ।
यो पहिलाको जस्तो अवस्था छैन, किनभने यहाँ चाहिँ पहिलाको भन्दा धेरै चेन्ज भएको छ, धेरै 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 चेन्ज भएको छ है हजुरहरू।
हजुर, यो चाहिँ हाम्रो टेरेस स्विट भयो हजुर।
हजुर
यो गेस्टको लागि चाहिँ यहाँ हाम्रो प्रोसेको राखेको हुन्छौँ है।
हजुर
मिनी बारहरू यसमा फ्री हुन्छ।
हजुर
मिनी बारहरू, अनि तपाईँको एमिनिटिजहरू हुन्छ यसमा। रुम चाहिँ हाम्रो हजुर
यो चाहिँ स्विट।
हजुर, मिनी बार यहाँनिर एट्याच हुन्छ।
स्विट। हजुर, यो चाहिँ मिनी बार फ्री नै हुन्छ हजुरहरूको।
हजुर,
लोकल रुमको लागि प्रोसेको हुन्छ यता। अनि यो चाहिँ रुम भयो हजुर।
अनि यहाँ चाहिँ प्रोसेको प्रोसेको।
यो रुम हजुर, रुम भयो। यो वासरुम छ। अनि यहाँ बाहिर चाहिँ तपाईँको ज्याकुजी छ। हाम्रो यहाँ बाहिर आउटडोर ज्याकुजी छ।
हजुर,
रुमको लागि चाहिँ यहाँ आउटडोर ज्याकुजी पनि छ हामीसित।
हजुर
बाहिर ज्याकुजी पनि छ, त्यहाँ पनि हामी जान्छौँ।
त्यो ज्याकुजी हो?
हजुर सर।
ज्यू,
ए
वासरुम छ। हेर्नुहोस् त आउटसाइड। अब यहाँनिर रेस्टरुम पनि रहेछ मजाको।
ज्याकुजी,
यहाँनिर ज्याकुजी, प्राइभेट ज्याकुजी यहाँनिर।
हजुर, प्राइभेट ज्याकुजी, आउटडोर ज्याकुजी।
ल,
यसको चाहिँ 66,000 रुपियाँ छ। दुईजनाको लागि 66,000।
अब परिवारै आएर बस्नु चाहिँ नमिल्दो रहेछ।
हजुर,
परिवारै अब तिन चारजना पाँचजना भयो
यो सुइटको चाहिँ 66,000 अरे है।
भयो भने यहाँ तपाईँको एक्स्ट्रा पे।
त्यसरी। उहाँहरूले एउटा अपार्टमेन्ट किन्नु भएको छ क्या हाम्रोमा। त्यो चाहिँ रिसोर्ट नै
यो चाहिँ डिलक्स सुइट।
हजुर, डिलक्स टेरेसेस
अब यो अपार्टमेन्टको नामले नभरिसक्यो भने त्यस्तै सुविधा कि सबै त्यहाँको अपार्टमेन्टमा।
ए हजुर। ए कति
हजुर हजुर,
सामानहरूलाई कपबोर्ड तपाईँको।
हजुर,
मैले अलिकति हिसाब गरेको
अनि हजुरको मिनी बार यहाँ पनि हुन्छ सर। मिनी बार यहाँ चाहिँ त्यो पनि छ।
यो मिनी बार है।
हजुर, मिनी बार यहाँ हुन्छ, यो फ्री हुन्छ, मिनी बार पनि फ्री हो हजुर।
हजुर, यो फ्री एभ्रिथिङ।
हजुर, अनि हजुर हजुर हजुर।
हजुर, सब एभ्रिथिङ इन्क्लुडेड भनौँ होइन। बेड
अनि यो टेरेसेस चाहिँ यो सबै रुममा यतिकै टेरेसेस छ हाम्रो।
उहाँहरूले
टेरेसेस चाहिँ तपाईँहरूको आफ्नो प्राइभेट टेरेसेस भयो नि त।
हजुर, यो गेस्टको लागि हजुर, पर्सनल आफ्नो अब दुई चारवटा रुम लिनुभयो भने एकै ठाउँ बसेर बस्दाखेरि सजिलो हुन्छ होइन।
अच्छा, यिनीहरू यसो बसेर सानोतिनो मिटिङ यसो पार्टी गर्नु मिल्ने रहेछ।
हजुर हजुर,
राइट, भेरी नाइस।
यो चाहिँ
सानो डिलक्स टेरेस पनि रहेछ यहाँ।
डिलक्स
यो त प्लास्टिक होइन, रेडिमेड।
होइन।
यो चाहिँ स्विट रुम रहेछ। रमाइलो रहेछ होइन मामा?
एकदम भान्जा, आज तपाईँहरूसँग
राम्रो, खाना पनि उस्तै। हजुरलाई धेरै धेरै धन्यवाद हजुर, यस्तो
अब घुम्नु पाइयो, तपाईँहरूसँग घुम्नु पाइयो।
स्वर्ग जस्तो ठाउँमा ल्याएर हजुर।
सबैभन्दा चाहिँ नि लक्ष्मी राई र वीरेन्द्र राईले समय दिनुभयो, यसमा चाहिँ हामी आभारी छौँ।
धन्यवाद मामाजी। होइन मामाजी, धन्यवाद हजुरलाई धेरै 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 धन्यवाद मामाजी।
हजुर।
Thank you हजुर। हस् त, आज हामी यति गर्दै हजुरहरूसँग बिदा माग्छौँ। यहाँ गाडीहरू थुप्रै थियो, अहिले चाहिँ सबै जिरै भइसकेछ, हामी मात्र रहेछौँ। हामी पनि आज बिदा चाहन्छौँ। धन्यवाद, नमस्ते।